अब विजय शाहीको अफिससम्म पुगेर हामीले उहाँ चाहिँ फरार हुनुभएको छ दर्शकबिन अफिसदेखि। उहाँको अफिस रुम चाहिँ यही नै हो।
हामी
एकचोटि हामी यहाँ हेर्न सक्छौँ, त्यो चाहिँ मिल्दैन।
साथीहरू यहाँ ठुलो खेल भएको छ, अफिस यही हो। वास्तवमा अब उनको पर्दाफास गर्नुपर्ने अवस्था आयो। अफिस यो हुँदाहुँदै झेली यो जालेमाले खेल भएको छ र हामीलाई अफिस जान दिएको छैन। हामी तल छौँ र यो अफिस ठ्याक्कै यो माथि एक तला माथि हो।
उहाँको अफिस रुम चाहिँ यही नै हो।
यही रहेछ भन्ने बुझ्यो। के विजय शाही बाबु हुनुहुन्छ यहाँ? ए हो, हजुर घरबेटी हो?
म घरबेटी होइन।
ए ल, thank you. Okay, उहाँको अफिस चाहिँ कुन यही?
अफिस रुम चाहिँ उहाँको कुन हो त? यही हो।
उहाँको पनि खोइ मलाई त्यस्तो खासै थाहा भएन त।
ए कति भयो उहाँ नआउनु भएको?
हामी चाहिँ भर्खर आएको हो।
ए हो, ए ल धन्यवाद।
हजुर।
ओके, हामी जान सक्छौँ माथि?
पुण्य सर हो।
एकचोटि अफिस हेर्छौँ।
सक्नुहुन्छ।
ल अफिस चाहिँ हेरौँ त उहाँको।
हामी चाहिँ अफिस हेर्न जाँदैछौँ यतिखेर। यता ए सर, पुण्य सर यताको हो।
ए यताको हो।
ए हजुरहरूलाई चाहिँ थाहा छ
ए तपाईँहरू पनि सिक्न आउनु भयो हो?
यो त बन्द भयो।
ए यही हो, बन्द छ अरे। ल यही अफिस हो है साथीहरू, गाइस, ल यही हो।
उहाँको चाहिँ यो
ल
होइन, यहाँ माथि थियो क्या उसको।
माथि माथि उहाँको
अहिले हाम्रो कति कति माथि थियो त?
अफिस चाहिँ कुन हो एक्चुअली हो?
उसको अफिस चाहिँ माथि हो क्या, यहाँ यहीँ त्यो उसले जुन बोलेर राखिरहेको थियो नि, त्यो यहीँको रुममा उसको त रिसेप्सन यहीँ हो, यतापट्टि रुम छ, उतापट्टि रुम छ।
एकचोटि हेरौँ त।
होइन, पहिला
नेल्सन डेलिसले उ गरेको यहीँ डेमो
मतलब ए अहिले चाहिँ उहाँले लिनु भइसकेछ। उहाँ चाहिँ यहाँ
भन्नाले यो अफिस छोडेर फरार भएको कति भयो?
तपाईँहरू विजयजीसँग जोइन्ट भेन्चरमा समेत
सुन्नु न, एकजना विजय सरलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो नि यहाँ,
हजुरले चिन्नुहुन्छ नि,
हजुर
जसले यहाँ एउटा गाडी पनि व्यवस्था गरिदिनु भएको थियो र त्यो पढाउने भनेर यो अफिसको पनि सबै उहाँले जे विजय शाहीले सबै सेटलमेन्ट गरिरहनु भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ उहाँ के उहाँसँग पनि सम्पर्क हुनुहुन्न जसले उहाँलाई सेटल गरायो?
खोइ त्यो सर यहाँ हाम्रो हेड सर त उता इलाममा हुनुहुन्छ, यहाँ हुनुहुन्न।
तपाईँहरू यही संस्थासँग आबद्ध हुनुहुन्छ विजय शाहीजी के?
अहिले उतैबाट जोइन गर्नुभयो कि
मतलब तपाईँ र विजय शाहीको संस्था एउटै हो कि फरक हो?
मतलब तपाईँहरूको एउटै हो संस्था?
फरक हाम्रो उताको होइन, फरक हो।
ए उहाँहरूको फरक रे।
हाम्रो यस्तो किचन उता थियो, म यहाँ किचन उ गर्छु।
ए हजुर,
अनि किचन चाहिँ उहाँको लागि यताको अफिसको लागि र उताको लागि चाहिँ हामीले यहाँ बनाएको हो।
तपाईँहरूलाई केही भनेर उहाँ बिदा हुनुभयो कि अथवा के छ?
केही थाहा छैन, केही थाहा छैन।
केही अत्तोपत्तो छैन।
तपाईँहरूलाई केही पनि थाहा छैन?
म अस्ति अफिसबाट जाँदाखेरि हुनुहुन्थ्यो, अस्ति बिहान हजुर आउनुभएको थियो नि है, हो त्यो दिनबाट चाहिँ थाहा अहिले
ए
यस्तो बुझियो, उहाँहरूले विजय शाही बाबुलाई चिन्नुहुन्छ र अफिस यही हो भन्ने प्रमाणित भयो।
हल्का
घर यही भयो, तर माथिको फ्ल्याटमा सम्भवतः अफिस।
अफिस चाहिँ यही नै हो भन्ने
माथि थियो, माथि यहाँ माथि
माथि हो।
हजुर, ए तपाईँहरूको
पहिला थियो, अहिले हाम्रो हो, अहिले हाम्रो।
तपाईँले मलाई विजय शाही बाबुको नम्बर दिन सक्नुहुन्छ अहिले? May I get? मैले भन्न खोजेको के भने विजय बाबु, तपाईँमा त्यो टेक्निक छ भने जस्ट फर 1 आवर मलाई समय दिनुहोस्, सारा क्यामेरा बसुन्, साथमा झोलामा राम्रो राम्रो खादा र मैले माला पनि ल्याएको छु, प्रमाणित गरिदिनुहोस् यार कि म वास्तवमै मेमोरी टेक्निकमा सफल छु र म सम्झिन सक्छु, असाधारण सम्झिन सक्छु भनेर।
तपाईँले पाउनुभयो?
अब यो त अहिले सजिलो छ क्या, म डिप्रेसनमा जान लागेँ भनेपछि सात खत माफी हुने, सुनपानी छर्किने चलन छ। र लास्टमा म के भन्न चाहन्छु भने बाबु विजय, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। तपाईँका समकालीनहरू अहिले हलो जोत्दै होलान्, सुर्खेततिर गाडीमा कन्डक्टर गर्दै होलान्, कोही के गर्दै होलान्, कमसेकम तपाईँलाई त धेरै मान्छेले चिने। रत्नाकर डाकु वाल्मिकी बन्छ भने तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि दुईवटा कुरा गर्नु पर्यो। एउटा, तपाईँ जे हो त्यो देखिनु पर्यो, किलोवाट क्षमता छ मेगावाटको प्रचार नगर्नुहोस्। विजय शाहीले आफ्नो टुटेको पढाइ जोड्नु पर्यो, प्लस इमान्दारितामा बाँच्नु पर्यो। Honesty is the best policy, मैले फेरि पनि यो दोहोऱ्याउन चाहेँ वान्स अगेन। र अर्को कुरो उहाँले के गरिदिनु पर्यो भने जे जति मानिसहरूबाट उहाँले रकम कलम लिनुभएको छ त्यो इमान्दारीपूर्वक दिनु पर्यो। अब पहिला उहाँले एउटा घर पाउनु भएको छ, कतिले शङ्का गरे पाले पहरेदारी गर्न बस्नुभयो, कतै घर त किन्नु भएन भनेर पनि आजकल मान्छेले बेनिफिट अफ डाउट दिन थालेका छन्। यसै गरी अब करोडौँ पैसा त सजिलै उठ्ने रहेछ।
भित्रबाट ढोका खुलिरहेको छ, कोही हुनुहुन्छ?
विजय शाही बाबु हुनुहुन्छ? को हुनुहुन्छ?
मेरो साथमा हुनुहुन्छ सम्पूर्ण मिडिया लगायत हाम्रो पुण्य दाई पनि हुनुहुन्छ, पुण्य गौतम। हामी सबैजना अहिले चाहिँ विजय शाहीको अफिसमा जाँदैछौँ। हेरौँ उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त।
पुण्य दाई देख्नु भएको छ उहाँको अफिस?
हजुर हजुर हजुर।
ए ए
अब म अहिले यहाँ विजय शाही भाइको अफिस जाँदैछु।
हजुर
खास गरी मलाई उहाँसँग एकचोटि तपाईँले भेट्नुहोस् भनेर भन्नुभएको छ र मैले नेल्सन डेलिससँग पनि कुराकानी गरेको थिएँ।
हजुर हजुर हजुर
त्यसकारण तिनै तथ्यको आधारमा के रहेछ फ्याक्ट फाइन्डिङ गरौँ भनेर म जाँदैछु।
हजुर। ए खास कुरो चाहिँ के हो सत्य तथ्य जान्नलाई हामी चाहिँ अहिले अफिसमा जाँदैछौँ दर्शकबिन।
Yes, I want to know about Vijay Shahi, his latest status. यही हो। हजुर,
ए विजय शाहीजी चाहिँ हुनुहुन्न अहिले?
एकचोटि त्यहाँ
ए हुनुहुन्न?
हुनुहुन्न छैन अस्तिदेखि
तपाईँका स्टुडेन्टहरू आएका छन् भनिदिनुहोस्।
भने फोनै उठाउनुहुन्न खै।
उहाँले चाहिँ फोन पनि उठाउनुहुन्न। कहिलेदेखि चाहिँ हुनुहुन्न उहाँ अफिसमा?
अस्तिबाट, अस्ति बिहान, अस्तिबाट, अस्ति धनश्री हुनुहुन्थ्यो, अस्तिबाट।
अस्तिबाट? ए ए एकचोटि call गरिदिनु।
एकचोटि please he make a call with Vijay Shahi. I want to talk with him about Nelson Dellis. Right now, call is starting.
यतिखेर चाहिँ विजय शाहीलाई कल गर्दै हुनुहुन्छ हाम्रो एकजना सरले।
सम्भवतः घरबेटी हुनुहुन्छ।
उहाँ चाहिँ घरबेटी?
हजुर,
ए होइन, घरबेटी होइन हजुर चाहिँ।
होइन
ए
I think he may be householder, but I am wrong. हो,
यतिखेर चाहिँ विजय शाहीले फोन उठाउनु भएको छैन। उहाँको अफिस रुम चाहिँ यही नै हो।
एकचोटि हामी
एकचोटि हामी यहाँ हेर्न सक्छौँ?
त्यो त मिल्दैन
त्यो चाहिँ मिल्दैन।
विदाउट पर्मिसन जान पाइँदैन होला भनेपछि हामी एकचोटि उहाँको अफिसमा
उहाँ चाहिँ के हजुरहरूलाई खबर गरेरै जानुभएको कि म जाँदैछु भनेर यसरी?
यसो गरिदिउँ न, तपाईँको शुभ नाम बताइदिउँ।
होइन, म यो किन नबुझिकन म भन्दिनँ।
हजुरको शुभ नाम?
हजुर, तपाईँ यहाँको को हुनुहुन्छ?
ए
म अर्कै अफिसको
ए अर्कै अफिस। तपाईँ you know very well about Vijay Shahi, चिन्नुहुन्छ राम्रो छ। हजुर, साथीहरू फोन गरिरहनु भएको छ उहाँले तारन्तार। विजय भाइ अहिले out of control, out of contact हुनुहुँदो रहेछ। र विजय भाइसँग स्पेसली मैले के कुरा गर्नु थियो भने, मैले नेल्सन डेलिससँग कुराकानी गरेँ। उहाँले मलाई के भन्नुभयो भने, he proved himself as a cheater, you know very well कि हुन त Nelson Dellis is also ordinary person, not extraordinary person. मेरो बुझाइ, मेरो अब्जर्भेसन यही हो, I may be wrong but I think so. र विजय शाही भाइको हामीले जब डेमो देख्यौँ, त्यो देख्दा हामी आश्चर्यचकित भयौँ र he is the scammer, he is the fake भन्ने कुरो चाहिँ प्रमाणित भएको छ। यद्यपि त्यो मात्रै यहाँ विषय जोडिएको छैन, धेरै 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 स्टुडेन्ट्सहरू जो योग सिक्न चाहनुहुन्थ्यो, मेमोरी टेक्निक सिक्न चाहनुहुन्थ्यो, पर व्यक्ति 5000को दरले झन्डै, मसँग म्यासेज पनि छ साथीहरूलाई, म देखाउन सक्छु, त्यो म्यासेज म तपाईँलाई देखाइदिन सक्छु। र भोइस पनि आइसकेको छ विभिन्न साथीभाइहरूको, र मसँग उहाँहरूले गुनासो गर्नुभएको छ, एकचोटि भेटिदिएर प्लिज हाम्रो बारेमा ध्यान आकर्षण गराइदिनुहोस् पुण्य गौतम दाजु भन्नुभएको छ। र करिब करिब 40 लाख रुपियाँ जति चाहिँ अब हाम्रो यहाँ त 50 लाखै लेख्नु भएको छ। यहाँहरू यो म्यासेज पनि हेर्न सक्नुहुन्छ। पुण्य सर, विजय शाहीले हाम्रो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिएर भागेको छ भन्नुभएको छ है। उहाँहरूले हजुरले केही हेल्प गर्नुहुन्थ्यो कि भनेर कल गरेको है भन्नुभएको छ। र यसलाई तपाईँहरू यो खिच्न पनि सक्नुहुन्छ, यो सेल नम्बर पनि छ त्यहाँ। र भाइसँग हिजो डिटेल्समा कुराकानी पनि भएको थियो।
यो चाहिँ पछि साह्रै हुन्छ।
हजुर, यसरी अब के हो त, what is the reality होइन? I like to request you please keep patience. हामी एकदमै छिटोभन्दा छिटो एज सुन एज पोसिबल उहाँलाई भेट्नेछौँ र कुराकानी गर्नेछौँ। र विजय बाबु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको हामी भलो चिताउँछौँ, अगाडि बढ्नुहोस्, उन्नति गर्नुहोस्, तर इमान्दारिता र सत्यको पथमा अगाडि बढिदिनुहोस्, किनकि you know very well honesty is the best policy.
त्यसै अल्बर्ट आइन्स्टाइनले यो कुरा भनेका छैनन् र आज धेरै कुराको पर्दाफास भइसकेको छ र यो अफिस चाहिँ उहाँको रहेछ, यो क्लोज गरिएको छ र यो कुन लोकेसन हो भनेर अहिले हामी नभनौँ होइन कि के गरौँ? यो कुन लोकेसन भन्दाखेरि फेरि अब अलिकति असर पर्न सक्छ, त्यस कारणले गर्दाखेरि लोकेसन चाहिँ हामी गोप्य नै राख्छौँ। तर उहाँको अफिसमा ठ्याक्कै हामी आइपुगेका छौँ। तर उहाँ 3 दिनदेखि हेर्नु त, विगत 3 दिनदेखि यहाँ एब्सेन्स हुनुहुन्छ र किन उहाँ बेपत्ता हुनुहुन्छ, लापत्ता हुनुहुन्छ हामीलाई थाहा छैन। एनी मोर क्वेसन, केही प्रश्न छ भने गरिदिनुहोस्। र मैले आज केही प्रुफहरू पनि ल्याएको छु यहाँ र म पेस गर्न चाहन्छु। यहाँ छ केही प्रमाणहरू होइन। र मैले अघि नवल पजियारजीलाई भेट गरेको थिएँ। Naval Pajiyar, you know very well about Naval Pajiyar. उहाँले अस्ति रिपोर्टर्स क्लबको प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने, who is the Vijay Shahi भनेर जर्नालिस्टहरूले प्रश्न गर्दा actually I don't know about him, who is he भनेर उल्टै प्रति प्रश्न गर्नुभएको थियो। फाइनली फेरि पनि म भन्न चाहन्छु, he proved himself as a liar. Nepalese पिपुलको अथवा नेपाली जनताको ग्लोबल इमेज योभन्दा अगाडि कस्तो थियो भने Nepalese people are telling true, but nowadays Vijay शाहीको कारण त्यो मिथक भत्किएको छ र अहिले Nepalese people are telling lies हुनसक्छ भन्ने कुरो छ। र त्यसकारण यो भित्रपट्टि एकचोटि हेर्न पाए हुन्थ्यो हामीले।
होइन, घरपेटी होइन, अफिसै हो।
ए यो उहाँहरूको अफिस रहेछ।
ए हजुरहरूको अफिस नै हो होइन? के लाग्छ पुण्य सर, हजुरलाई चाहिँ विजय शाही फरार नै हुनुभएको हो जस्तो लाग्छ त?
हाम्रो उताको अफिस हो।
अब खोइ आउनुभएको छैन, अब स्यालको सिंह बेपत्ता भए जस्तै उहाँ लापत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँहरूले लेटेस्ट कहिले भेट्नु भएको थियो?
अस्ति
अलिकति यता आइदिनु।
हल्का यता आइदिनु न प्लिज।
अस्ति म अफिसबाट जाँदाखेरि चाहिँ अब हुनुहुन्थ्यो।
हजुर चाहिँ हजुरको शुभ नाम भनिदिनु न एकचोटि।
हजुर
हजुरको शुभ नाम।
तपाईँको शुभ नाम एकचोटि भनिदिनु।
मिल्छ र?
ए मजाले मिल्छ।
मिल्छ मिल्छ, केही फरक पर्दैन।
तपाईँ घरबेटी?
घरपेटी होइन, हाम्रो अफिस हो कि उताको अफिस र हाम्रो उताको अफिस एउटै हो त।
तपाईँहरू विजयजीसँग जोइन्ट भेन्चरमा समेत
सुन्नु न, एकजना विजय सरलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो नि यहाँ,
हजुरले चिन्नुहुन्छ नि?
हजुर
जसले यहाँ एउटा गाडी पनि व्यवस्था गरिदिनु भएको थियो र त्यो पढाउने भनेर यो अफिसको पनि सबै उहाँले जे होस् विजय शाहीले सबै सेटलमेन्ट गरिरहनु भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ उहाँ के उहाँसँग पनि सम्पर्क हुनुहुन्न जसले उहाँलाई सेटल गराए?
खोइ त्यो सर यहाँ हाम्रो हेड सर त उता इलाममा हुनुहुन्छ, यहाँ हुनुहुन्न
तपाईँहरू यही संस्थासँग आबद्ध हुनुहुन्छ विजय शाहीजी के?
अहिले। उतैबाट जोइन गर्नुभयो कि
मतलब तपाईँ र विजय शाहीको संस्था एउटै हो कि फरक हो?
मतलब तपाईँहरूको एउटै हो संस्था?
फरक हाम्रो उताको होइन, फरक हो।
ए उहाँहरूको फरक रे।
हाम्रो यस्तो किचन उता थियो, म यहाँ किचन उ गर्छु, अनि किचन चाहिँ उहाँको लागि यताको अफिसको लागि र उताको लागि चाहिँ हामीले यहाँ बनाएको हो।
ए हजुर, तपाईँहरूलाई केही भनेर उहाँ बिदा हुनुभयो कि अथवा के छ?
केही थाहा छैन, केही थाहा छैन।
केही अत्तोपत्तो छैन।
तपाईँहरूलाई केही पनि थाहा छैन?
म अस्ति अफिसबाट जाँदाखेरि हुनुहुन्थ्यो, अस्ति बिहान हजुर आउनुभएको थियो नि है, हो त्यो दिनबाट चाहिँ थाहा। अहिले जति देखेँ त्यति हो।
ए
भन्नाले यो तपाईँको र विजयको फरक अफिस हो,
फरक
अफिस फरक हो हाम्रो,
अफिस फरक हो,
विषय पनि फरक नै हो हजुर।
किचन मात्रै एकै ठाउँमा, सबै फरक।
यस्तो बुझ्यो, उहाँहरूले विजय शाही बाबुलाई चिन्नुहुन्छ र अफिस यही हो भन्ने प्रमाणित भयो।
जस हल्का चिन्नुहुन्छ, अफिस चाहिँ यही नै हो भन्ने प्रमाण
घर यही भयो तर माथिको फ्ल्याटमा सम्भवतः अफिस छ।
माथि, माथि थियो, माथि यहाँ माथि
माथि हो।
हजुर, ए तपाईँहरूको
पहिला थियो, अहिले हाम्रो हो, अहिले हाम्रो अफिस थियो।
तपाईँले मलाई विजय शाही बाबुको नम्बर दिन सक्नुहुन्छ अहिले? May I get?
तर जसरी गरे नि ऊ चाहिँ यहाँ
नम्बर दिनुहोस् न, त्यही पनि एकचोटि हजुरले कल
एकचोटि नम्बर मलाई दिनुहोस् त, म यहाँबाट फोन गर्छु, कल प्लिज।
अनि पुण्यजी, तपाईँले जुन विजय शाहीको एउटा पर्दाफास गर्ने एउटा भिडियो खिचेर जुन अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ, उनी विदेशी नागरिक
त्यो हजुर हजुर, नेल्सन डेलिस।
नेल्सन डेलिस, जोसँग तपाईँले कुरा पनि गरे भन्नुभयो, वास्तवमा नेल्सन डेलिस चाहिँ को हुनुहुन्न रहेछ?
अलिकति यता बस्नु। Actually he is the memory king भन्ने कि अब के भन्ने, memory champion for American society. उहाँ चाहिँ वास्तवमै ट्यालेन्टेड मान्छे। तर म फेरि पनि भन्न चाहन्छु, अब उहाँको होल भिडियोको रिसर्च चाहिँ के छ भने Vijay Shahi seems to be a pampered child as well fraud भन्ने नै देखिन्छ। र उहाँले एक वर्ष अगाडि मेरै भिडियोलाई बेस बनाएर रिसर्च गर्नुभएको थियो। सम्भवतः उहाँले यो तपाईँहरूको जति पनि भिडियो आएको छ त्यसलाई बेस बनाएर उहाँले थप एउटा रियाक्सन भिडियो ल्याउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र उहाँ फेरि अर्कोचोटि नेपाल आउने कुरा छ। र नेल्सन डेलिस एक वर्ष अगाडि नै विजय शाही is the fake भनेर प्रमाणित गर्ने मान्छे हुनुहुन्छ। र यसपटक के भएछ भने अब विजय शाही बाबुको तर्फबाट अब यहाँबाट इमेल गयो, उहाँका मानिसहरूले, अब उहाँको अङ्ग्रेजी त तपाईँले देखिहाल्नुभयो, उहाँका ट्रान्सलेटरहरूले इमेल पठाए। इमेल पठाइसकेपछि अनि उहाँ भेट्न चाहनुहुने कुरो उत्पात इच्छाको रूपमा व्यक्त भयो होइन। I wants to meet you please, भनेर उहाँले पटक पटक इमेल लेखिसकेपछि त्यसको रेस्पोन्स गर्नु हो, मान्छे हो।
मेमोराइजिङ टेक्निक नि फरक फरक किसिमका हुन्छन् नि। नेल्सन डेलीले गर्ने मेमोराइजिङ टेक्निक र विजय शाहीले मेमोराइज गर्ने टेक्निक फरक हुन पनि सक्छ। अनि हाम्रो पूर्वी दर्शनले आध्यात्मलाई पनि मान्छ।
हजुर,
यदि हामीले धामी झाँक्री अथवा अन्य कुरालाई विश्वास गर्ने हो भने र मेडिटेसनलाई विश्वास गर्ने हो भने पनि विजय शाहीले भनिरहेका छन् म मेडिटेसन गर्छु र मेरो टेक्निक फरक छ। जब उनको शरीर हुटुटु गरेर जब भाइब्रेट गराउँछन् तब उनले त्यो सम्झेको र लेख्न सकेको उनी चाहिँ प्रमाण देखाउँछन् होइन। टेक्निक त फरक हुनसक्छ नि नेल्सन डेलीले गर्ने र विजय शाहीले।
तपाईँको कोणबाट सकारात्मक हिसाबले फुलको आँखैमा फुलै संसार भने जस्तो हामीले हेऱ्यौँ, मैले पनि रिसर्च गरेँ। अरे बाबा, म चाहन्छु, मैले झोला कतै थन्काएर आएको छु, अहिले त्यो झोला विदिन 5 मिनट म मगाउन सक्छु, झोलाभरि किताब छ, मेरो कुराहरू केही होइन, एउटै कुरो हो, दर्शकहरूको चाहना अनुसार उहाँले मेरो झोलाको किताबबाट, अब म यो भन्दिनँ पोहोर साल जस्तो Pirates and Imperial New and Old written by Noam Chomsky, त्यसपछि Political Order in Changing Society written by Samuel P Huntington, plus After the Newcons America at the Crossroad written by Francis Fukuyama, Luke सालाको त्यस्तै म्याजिक पर्सपेक्टिभ र घामका पाइला, यी किताब लिएर आएको छैन मैले। कुन किताब ल्याएको छु अज्ञात छ, सम्भवतः गुगलको किन्डलमा गएर पनि डाउनलोड गर्न सकिँदैन त्यो किताब।
तपाईँले त्यो किताब बोकेर अहिले विजय शाहीको अफिसमा आउनु भएको।
हो त्यो किताब मैले भन्न खोजेको के भने विजय बाबु, तपाईँमा त्यो टेक्निक छ भने जस्ट फर 1 our मलाई समय दिनुहोस्, सारा क्यामेरा बसुन्, साथमा झोलामा राम्रो राम्रो खादा र मैले माला पनि ल्याएको छु, प्रमाणित गरिदिनुहोस् यार कि म वास्तवमै मेमोरी टेक्निकमा सफल छु र म सम्झिन सक्छु, असाधारण सम्झिन सक्छु भनेर यदि उहाँले मेरो किताबबाट डेमो देखाइदिनु हो भने नि, म उहाँलाई द्रोणाचार्य मानेर आफू एकलव्य भएर गुरु भेटीको रूपमा औँला नदिए पनि म अभिनन्दन गर्छु, खुट्टा ढोक्छु भनेर म यो भनेकै छु। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, उहाँले जसरी चाचा चुचु चाचा गरेर गर्नुभएको छ, बिचरा हाम्रो भाग्य नेउपाने भाइ कति इनर्जेटिक, डाइनामिक, मस्ट भ्युज मेकरको रूपमा आफ्नो करियर बनाइरहनु भएको थियो, भाग्यको घैँटो नै फुटाइदिनु भयो उहाँले। पुष्पा र यो भाग्य हाम्रो विजय शाहीको कारण भाग्यजीलाई कत्रो सेटब्याक भएको छ, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। त्यति मात्रै होइन, मैले भन्न खोजेको के भने जस्तो तपाईँ can you imagine कुनै पनि किताब जस्तो एकछिनको लागि महाभारत 1000 पेजभन्दा माथिको शब्दकोश 1400-1500 पेज, तपाईँ कल्पना गर्नुहुन्छ जुन किताब पल्टाउन मात्रै आधा घन्टाले पनि टाइम पुग्दैन, आधा घन्टा बढी लाग्छ। र फोटोकपी गर्न त अथवा उहाँको त फोटोग्राफिक माइन्ड छ भने होइन त, क्लिक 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 खिच्न, मोबाइलले खिच्नुहोस् 2 घन्टा लाग्छ। त्यो किताब उहाँले 4 मिनटदेखि 5 मिनटमा कसरी पढ्न सक्नुहुन्छ, पढेर मात्रै होइन सम्झिने रे फेरि। अहिले त ऊ गर्ने उहाँको यो धामी झाँक्री कामनी जस्तो छ। अनि उहाँले पोहोर साल के भन्नुभएको थियो, अनि शब्दको 6 मिनट, महाभारत 5 मिनट, अर्को किताब 3 मिनट, हावादारी कुरा। अनि अर्को कुरा उहाँले अहिले के भन्नुभएको छ भने साग फर्मुलाले ड्याङ खायो, मुला खेती गर्ने इच्छा भएर हो कि के हो होइन, अनि नासा गएँ नासा गएँ भन्नुभयो। वास्तवमा भाग्य बाबुको भाग्यमा कहाँ ग्रहण लाग्दियो भने नि,
नासा गएँ भन्ने त उहाँहरूको टिमले अब त नासा गएँ भन् अझ बढी चर्चामा आइन्छ, चर्चामा आइसके पछाडि त्यस पछाडि अनि धेरै ठाउँबाट सपोर्ट आउँछ भन्ने टाइपले नासा गएँ भनेर त्यो कुरा त फेक नै हो भनेर आफै विजय शाहीले भनिसक्नु भएको छ।
भनिसक्नु
सुरुवात त त्यहाँ भयो नि। विजय शाही कुनै दुधे बालक थिएनन्, याद गर्नुहोला। म न्यु रोड भएको बेला न्युयोर्क छु भन्न पाइएन र मैले जोया बाइडेन अमेरिका जाने बित्तिकै जोया बाइडेनलाई भेटेँ, मैले मेरो प्रतिभा देखाएँ भन्न पाइएन। पछि छलकारी कुरा गर्दै जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै अब मेरो प्रमाणहरू सबै छरपष्ट भयो भने ए हो नि, जोया बाइडेनमा प्रतिभा त देखाएको तर सपनामा भन्न पाइएन के। जो मान्छे खासा गएको छैन उसले नासाको गफ लगाउनु भएन, कमसेकम आलु खाएर मात्रै पेडालुको धाक दिनु पर्यो। 3 जना मध्ये थर्ड भएको प्रतिभै हो उनी। र उनीमा कस्तो भने भोलि रियल इस्टेट कारोबारी हुने, जग्गा दलाली गर्ने क्षमता त होला, जस्तो उनको पुवर इङ्ग्लिस। ए बाबा, तपाईँलाई उहाँलाई अङ्ग्रेजी नआउनु यो उहाँको अपराध होइन। तपाईँलाई थाहा छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मन्डारियन भाषा अर्थात् चाइनिज भाषामा बोल्नुहुन्छ, उहाँको राम्रो अङ्ग्रेजी छ, तर पनि इन्टरनेसनल प्लेटफर्म युनाइटेड नेसनको जेनरल एसेम्ब्ली लगायतका ठाउँमा अङ्ग्रेजी बोल्नुहुन्न, याद गर्नुहोला। He loves his mother tongue, के मदर ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेजलाई उहाँले सम्मान गर्नुहुन्छ। विजय शाही बाबुले त्यहाँ तास तास America America Nepali people doubt यसरी बोल्नु हुँदैन थियो। अब हेर्नुहोस् है, उहाँको। अर्को कुरो, उहाँ खासा नगइकन नासाको गफ लगाउनु भयो। आलु खाएर पेडाको धाक कमसेकम लगाए हुन्छ, आलु नै खाएको छैन, पेडालु पनि खाएको छैन, पेडा भन्न पाइएन। अर्को कुरो मैले तपाईँलाई के स्मरण गराउँछु भने उहाँमा पोहोर साल एउटा दाबी थियो कि मसँग फर्मुला छ, अब मुला खेती गरे हुन्छ उहाँले, ड्याङ खायो फर्मुलाले। अहिले के भनिरहनु भएको छ भने I have divine power. मैले नेल्सन डेलिसलाई यही भनेको थिएँ, यो
त्यही त, तपाईँ अलौकिक शक्तिमा विश्वास गर्नुहुन्छ कि नै? डिभाइन पावरमा?
म होइन, म super natural power is exist भनेर कहिलेकाहीँ विश्वास गर्छु। तर जस्तो बालक आदित्यको कुरा गरौँ, विलक्षण प्रतिभाको धनी, म खुद गएर हेरेको छु। 2012मा हामी गयौँ, उहाँले कसैले लेखेर दियो, स्कुल नटेकेको केटो सानो बाबु पेट्रो पेरिसिनको लेखिदिनु भयो। अहिले त सर्भेन्ट अफ पिपल भन्ने पार्टीबाट भ्लादिमिर जेलेन्स्की आउनुभयो। नेल्सन डेलिसलाई थाहा छ कि मैले उहाँलाई भनेको थिएँ, you haven't been able to prove as a memory king, उहाँलाई तपाईँले मेमोरी किङको रूपमा प्रुफ गर्न सक्नुहुन्न। मैले उहाँलाई भन्दाखेरि उहाँ हाँस्नुभयो के, किनभने उहाँलाई थाहा छ यसपटक चाहिँ उहाँले के चलाखी गरिदिनु हो भने त्यो एक घन्टाभन्दा लामो भिडियोमा टप टु बटम हेर्नुहोस्, त्यहाँ उहाँले एउटा चलाखी गरिदिनु भयो, सोच्ने मौका दर्शकलाई दिनुभयो, is he real or fake, you can consider yourself, यो टाइपको निष्कर्ष दिनुभएको छ नेल्सन डेलिसले। अनि अर्को कुरो मसँग त उहाँले प्रष्टै भन्नुभयो होइन, तपाईँले बुझिहाल्नुभयो भनेर is the scammer भन्ने निष्कर्षमा उहाँ पनि पुग्नु भएको छ। तर I am suffering from depression भनिसकेपछि त्यसबाट मुक्ति दिलाउनु पर्यो, बिचरा बाबुलाई रेस्क्यु गरिदिउँ भन्ने हिसाबले पनि उहाँले सोच्नु भएको होला। फेरि एउटा कुरा के हुन्छ भने नि, तपाईँसँग फेस टु फेस भेटिसकेपछि खादा ओढाएको छ, माला लगाएको छ, सम्मान दिएको छ।
तपाईँले पाउनुभयो?
अब यो त अहिले सजिलो छ क्या, म डिप्रेसनमा जान लागेँ भनेपछि सात खत माफी हुने, सुनपानी छर्किने चलन छ। र लास्टमा म के भन्न चाहन्छु भने बाबु विजय, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। तपाईँका समकालीनहरू अहिले हलो जोत्दै होलान्, सुर्खेततिर गाडीमा कन्डक्टर गर्दै होलान्, कोही के गर्दै होलान्, कमसेकम तपाईँलाई त धेरै मान्छेले चिने। रत्नाकर डाकु वाल्मिकी बन्छ भने तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि दुईवटा कुरा गर्नु पर्यो। एउटा, तपाईँ जे हो त्यो देखिनु पर्यो, किलोवाट क्षमता छ मेगावाटको प्रचार नगर्नुहोस्। विजय शाहीले आफ्नो टुटेको पढाइ जोड्नु पर्यो, प्लस इमान्दारितामा बाँच्नु पर्यो। Honesty is the best policy, मैले फेरि पनि यो दोहोऱ्याउन चाहेँ वान्स अगेन। र अर्को कुरो उहाँले के गरिदिनु पर्यो भने जे जति मानिसहरूबाट उहाँले रकम कलम लिनुभएको छ त्यो इमान्दारीपूर्वक दिनु पर्यो। अब पहिला उहाँले एउटा घर पाउनु भएको छ, कतिले शङ्का गरे पाले पहरेदारी गर्न बस्नुभयो, कतै घर त किन्नु भएन भनेर पनि आजकल मान्छेले बेनिफिट अफ डाउट दिन थालेका छन्। यसै गरी अब करोडौँ पैसा त सजिलै उठ्ने रहेछ।
भित्रबाट ढोका खुलिरहेको छ, कोही हुनुहुन्छ? विजय
विजय शाही बाबु हुनुहुन्छ? को हुनुहुन्छ?
उहाँको अफिस रुम चाहिँ यही नै हो?
यही रहेछ भन्ने बुझ्यो। के विजय शाही बाबु हुनुहुन्छ? या ए हो, हजुर घरबेटी हो?
म घरबेटी होइन।
ए ल, thank you. Okay, उहाँको अफिस चाहिँ कुन यही?
अफिस रुम चाहिँ उहाँको कुन हो त? यही हो?
उहाँको पनि खोइ मलाई त्यस्तो खासै थाहा भएन त।
ए कति भयो उहाँ नआउनु भएको?
हामी चाहिँ भर्खर आएको हो।
ए हो, ए ल धन्यवाद।
हजुर।
ओके, हामी जान्छौँ अब, thank you.
Office त यहीँ माथि उपल्लो फ्ल्याटमा थियो।
हामी जान सक्छौँ माथि, एकचोटि अफिस हेर्छौँ।
पुण्य सर हो।
सक्नुहुन्छ।
ल अफिस चाहिँ हेरौँ नि त उहाँको।
हामी चाहिँ अफिस हेर्न जाँदैछौँ यतिखेर। यता ए सर, पुण्य सर यताको हो अरे।
ए यताको हो?
ए हजुरहरूलाई चाहिँ थाहा छ?
ए
यो रुम हो क्या उनको?
तपाईँहरू पनि सिक्न आउनु भयो हो?
यो रुम चाहिँ हो?
होइन, हामी चाहिँ यता काम गर्ने हो।
यो त बन्द भयो।
ए यही हो, बन्द छ अरे। ल यही अफिस हो है साथीहरू, गाइस, ल यही हो।
उहाँको चाहिँ यो हो।
ल
माथि त छ क्या हाम्रो।
होइन, यहाँ माथि थियो क्या उसको।
माथि होइन, माथि माथि अहिले हाम्रो
माथि माथि उहाँहरूको
अहिले हाम्रो कति कति माथि नै थियो
माथि भिडियो एडिटिङ रुम हो क्या हाम्रो।
मलाई थाहा भएन, थाहा भएन।
होइन?
अफिस चाहिँ कुन हो एक्चुअली हो?
उसको अफिस नै माथि हो क्या यहाँ। यहीँ त्यो उसले जुन बोलेर
माथि होइन, माथि तपाईँ विश्वास गर्नु, हाम्रो अर्कै अफिस छ अहिले माथि।
राखिरहेको थियो नि, त्यो यहीँको रुममा उसको त रिसेप्सन यहीँ हो, यतापट्टि रुम छ, उतापट्टि रुम छ।
एकचोटि हेरौँ नि त,
पहिला हो, अहिले होइन।
होइन, पहिला
नेल्सन डेलिसले उ गरेको यहीँ डेमो
मतलब
पहिला हो, अहिले हामीले लिया हो क्या त्यो।
हाम्रो अफिस छ क्या, हाम्रो अफिस छ।
ए अहिले चाहिँ उहाँहरूले लिनु भइसकेछ। उहाँ चाहिँ यहाँ
भन्नाले यो अफिस छोडेर फरार भएको कति भयो?
खै म त थिइनँ हिजो, अस्तिको दिनसम्म त थिएँ।
हिजो अस्तितिर होला सायद।
उहाँलाई भन्दा पनि उहाँहरूलाई धेरै जानकारी छ जस्तो छ सर।
म बाहिर कुदिरहन्छु।
उहाँहरू चाहिँ बाहिर 2-3 दिन भयो अरे।
केही इन्फर्मेसन छ भने दिनुहोस् न please.
यस्तो केही छैन।
Do you have any information about Vijay Shahi?
We don't have anything to say.
Okay, where is he now?
We don't know.
Cell number छ? May I get his cell number? Number दिनु न, एकचोटि फोन गरौँ।
उहाँसँग चाहिँ छ।
एकचोटि तपाईँ कसैको नम्बर कसरी नम्बर दिनु त मलाई, यो मेरोबाट अलिकति राम्रो जाँदैन। एकचोटि हामी लास्टमा विजय बाबुसँग टेलिफोनमा कन्ट्याक्ट गर्न कोसिस गर्छौँ। We are trying 98।